अब हामी त अब त्यही हो सर, अब होल्ड is gold भन्ने बस्ने अवस्था छ सर।
अब त्यो त होल्ड is gold त स्टक मार्केटमा त्यही भन्ने त हो नि, सबैजनाले भन्ने नै त्यही त हो नि, होल्ड is gold भनेको छ। अब अहिले नभए एक महिनापछि होला, एक महिनापछि नभए 2 महिनापछि हुन्छ, त्यसपछि नभए 6 महिनापछि हुन्छ, एक वर्षपछि हुन्छ, 2 वर्षपछि हुन्छ। त्यो त होल्ड अब राख्नेले त सेयर मार्केटमा त राख्नेले त जहिले पनि त्यो विनर हुन्छ, 10 वर्ष 5 वर्षपछि हुन्छ, त्यसले त सधैँ जित्छ। हेर्नुहोस्, राख्नेले त सधैँ जित्छ।
अनि यस्तो भयो सर, खास के भयो भने सर अब स्टप लस गर्दा पनि 40-45% जस्तो गइसक्यो कतिमा, त्यो गर्नु पनि अब अलिकति गाह्रै नै भयो, 30 भन्दा माथि सबैमा गयो। त्यो भएको हिसाबले अब अलिकति होल्डमै बसौँ, नभए अब पछि चाहिँ यताउता गरौँला भन्ने जस्तो भएको हिसाबले अब हेरौँ सर के हुन्छ मार्केट। अब अलिकति अब कार्तिकमा चाहिँ अब अलिकति राष्ट्र ब्याङ्कबाट चाहिँ केही उसको चाहिँ डाइरेक्टिभ्सहरू केही आएर चाहिँ केही नयाँ केही होला कि अथवा के कसरी हुन्छ, गुड न्युजहरू केही?
अब रामजी, अब मैले देखेको कुरा भयो, अब त्यो अहिले तत्काललाई आउनुपर्ने, अहिलेलाई आजको स्थितिमा आउँदैन होइन, किनभने आजको स्थितिमा केही बिग्रेकै छैन। आजको स्थितिमा तपाईँ हामीले 2500मा किनेको सेयर जसरी 3200 पुगेको थियो त्यसरी नै घटेर 2500 आएछ, केही पनि बिग्रेको छैन। योभन्दा नै सिचुएसन खराब हुँदै गयो मानिलिउँ हो, त्यस्तो केसहरूमा चाहिँ यसको चाहिँ धेरैतिर हिट गर्छ, यसले यो चिजले धेरैतिर हिट गर्छ हो।
हजुर
त्यो धेरैतिर हिट गर्न थालेपछि तपाईँ हाम्रो प्रेसर त राष्ट्र ब्याङ्कले सुन्दैन सुन्दैन, अरू अरू डिफ्रेन्ट सेक्टरको प्रेसरहरू पुग्छ क्या राष्ट्र ब्याङ्कमा। अरूको नेसनल इन्डस्ट्रियल सेक्टरबाट प्रेसर पुग्छ त्यहाँ, ट्रेडिङ सेक्टरबाट प्रेसर पुग्छ त्यहाँ, जुन हाम्रो ट्रेडिङ एक्सपोर्ट इम्पोर्ट ट्रेडिङ त्यहाँबाट प्रेसर जान्छ राष्ट्र ब्याङ्कमा अथवा अर्थ मन्त्रालयमा, अरू सेक्टरबाट प्रेसरहरू जान्छ। अनि त्यसपछि राष्ट्र ब्याङ्क आफै बाध्य हुन्छ कि, अनि त्यसको ओभरअल त्यहाँ ब्याङ्किङ सेक्टर बिएफआई सेक्टरबाट जान्छ होइन। अब यसले त धेरै ठुलो त असर चाहिँ बिएफआईमा गर्छ, ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनमा गर्छ। अब तपाईँ हाम्रो कुरा नि जान्छ जान त, एउटा मेमोरेन्डम अस्ति नै खोइ दिएकै होइन, दिएको मैले त त्यो दिएर केही हुँदैन भनेकै थिएँ त, भनेकै त्यो दिएर केही हुँदैन भनेकै छु मैले। अब हाम्रो साथीभाइ अब जोस हुन्छ गएर दिन्छन्, अब राजीनामा दिए गभर्नर भयो त्यस्तो भनेर राखेको थियो, त्यो जोसले गरेर हुँदैन, त्यो मैले त्यही बेला भने हो। तर हामीले यो आवाज उठाउनु पर्छ त्यो चाहिँ डेफिनेटली। अब खोइ त दिएकै होइन, त्यो एउटा मेमोरेन्डम पनि दिए होइन, एउटा ज्ञापन पत्र पनि दियो, खोइ केही भयो त? केही पनि भएन। अब त्यो हुनुपर्ने बेला नि भएको छैन। अब त्यो हुनुपर्ने बेला भएपछि उनीहरूको राष्ट्र ब्याङ्कको आफैले तपाईँ हामीले भने गर्ने होइन, उनीहरूको आफ्नै रिसर्च एन्ड डेभलपमेन्ट R&D उनीहरूको स्ट्रङ छ नि। अब त्यहाँ उनीहरूको तपाईँ हामीले के जाने, त्यहाँ वरिष्ठ वरिष्ठ इकोनोमिस्टहरू छन्, वरिष्ठ वरिष्ठ फाइनेन्सियल एनालिस्टहरू छन्, कस्ता फाइनेन्सियल प्लानर्सहरू छन्। तपाईँ हामी त केही पनि होइन नि उनीहरूको अगाडि। उनीहरू अमेरिका, बेलायत, फिलिपिन्स, मनिला कहाँ कहाँ सरकारले पढाएर ल्याएर डाइरेक्टर बनाएको छ हेर्नुहोस् रामजी। अनि उनीहरूको कामै त्यही हो, देशको इकोनोमीलाई स्थिर बनाउने।
हजुर हजुर। हो सर, यस्तो के सर, सुन्नु न सर, एउटा कुरा के भने उनीहरूले तपाईँको क्यापिटल मार्केटमा सिधै यसो उसो भन्ने कुरा त होइन, तर कुरा के भयो भने सर, जुन हिसाबले उसले चाहिँ अलिकति समय दिएर अलिकति सेटलमेन्टको लागि चाहिँ अब अलिकति तपाईँको जस्तै पहिला चाहिँ हाम्रो माइक्रो फाइनेन्सलाई चाहिँ ल आउने पुससम्म है भनेर एउटा भयो, जस्तै अब रिन्यू गर्ने बेला चाहिँ अब रिन्यू नहुने भन्ने बित्तिकै हजुरको अब ठुला चाहिँ बिग इन्भेस्टर्सहरू जुन हुनुहुन्थ्यो, अब उहाँहरू त अब त्योबाट त फायर हुनुभयो। अब किनभने मार्केटको चाहिँ तपाईँको इन्फ्लुएन्स त उहाँहरूकै हातमा छ धेरै, अनि त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ हामी चाहिँ अलिकति पेनिक हुनु पर्यो।
हो।
अब त्यो कारणले अब केही चाहिँ गर्नु पर्थ्यो क्या सर, अलि लामो समय दिएर अथवा केही गरेर अलिकति सेटलमेन्टको त्यो गरिदिएको भए अलि बिस्तारै यस्तो चाहिँ डाइरेक्ट पेनिक हुन्थेन कि भन्ने कुरा हो क्या सर मेरो।
अब त्यो त्यो मामलामा चाहिँ अलिकति ओभरलुक भएको हो, राष्ट्र ब्याङ्क तर्फबाट अलिकति ओभरलुक चाहिँ भएकै हो होइन। त्यो मामलामा मात्रै होइन, त्यो सिलिङ फिक्स गर्ने बेलामा पनि अलिकति ओभरलुक भएकै हो। किन भन्दा त्यो 12 करोड भने त्यो बेलाको बाजेको पालाको 12 करोड ल्याएर अहिले यहाँ एकजनाले 12 करोड किनिदिन्छ, एउटा स्क्रिप्ट एकजनाले एकछिनमा 12 करोड किनिदिन्छ। यहाँ अहिले 20 अरबको कारोबार हुन्छ दिनमा, 20 अरबको त्यो आउने दिन साथ 20 अरबकै भइरहेको थियो कारोबार। अब त्यो 12 करोड भने पिनट्स केही पनि थिएन। अब त्यो आउने सर्कुलर आउने दिनमा केही पनि थिएन। अब त अनि हजुरबाको पालाको त्यस्तो त्यो ट्रेडिसनल कन्भेन्सनल अप्रोचहरू ल्याएर हुँदैन, अलिकति ओभरलुक चाहिँ भएको हो हेर्नुहोस् होइन, त्यो ओभरलुक भएको हो। पर्ह्याप्स त्यसलाई चाहिँ करेक्सन्सहरू पनि अब।
तपाईँ हामीले भनेर भन्दा नि आफैले उहाँहरूले राष्ट्र ब्याङ्कले आफैले रियलाइज गर्दै जान्छ कि यो चिज चाहिँ साँच्चै नै यहाँनिर चाहिँ गल्ती नै भएको रहेछ कि त भनेर। मान्छे भने देउता त होइन नि, त्यहाँको पनि त देउता, तपाईँ पनि देउता, कोही देउता त होइन नि। यहाँ संविधान त कति 10 पटक चेन्ज हुन्छ, राष्ट्रमा त्यो मन्त्री परिषद निर्णय 10 चोटि चेन्ज हुन्छ। अब त्यो राष्ट्र ब्याङ्कको एउटा निर्णय अलिकति माइनर मोडिफिकेसन गर्नलाई त्यस्तो ठुलो आइतबार आउनुपर्ने नि होइन। हेर्नुहोस् होइन, यहाँ मन्त्री परिषद निर्णय चेन्ज भएको छैन, कति निर्णयहरू टक्क टक्क दिनका आजको भोलिपल्ट चेन्ज भएको छैन। अब त्यो भएर त्यो चाहिँ अब यो
मन्त्री परिषदै छैन अहिले यतिखेर।
संविधानै हो भन्ने कुरा चाहिँ भएन रामजी होइन। यो संविधानै हो, राष्ट्र ब्याङ्कले सर्कुलर जारी गरेको यो संविधान हो, यो चेन्जै नहुने भन्ने कुरा चाहिँ भएन।
हजुर हजुर।
अब त्यो तपाईँ हामीले भनेर फेरि गर्दैनन् उनीहरूले, उनीहरूले आफैले सेल्फ रियलाइजेसन हुनुपर्छ त्यो। यही भने मैले रामजी।
त्यो पनि हो सर। अनि सर अनि के भयो भने सर एउटा सानो कुरा, अब अनि अर्को कुरा के भयो भने सर, अब जुन हाम्रो चाहिँ रेगुलेटिङको हिसाबमा चाहिँ हाम्रो धितोपत्र बोर्ड भयो, नेप्सेका कुराहरू भए, अनि उहाँहरूको पनि अलिकति जस्टिस चाहिँ अलिकति राम्रो देखिएन। जस्तै अस्ति हाम्रो चाहिँ त्यो जुन सिमेन्ट चाहिँ इन्डस्ट्री आउने केसको हिसाबले चाहिँ अब त्यो हाम्रो ऊ भयो नि सर, त्यो नयाँ चाहिँ बुक बिल्डिङबाट आउने भन्नेको केसको त अब सबै जानकार नै छौँ होइन सर। त्यो भएपछि सबैले मौका पायो, अलि कमाउनै पर्छ यताउता, अब सोझो साझा भने त्यस्तै हुन्, अलिकति ड्याङडुङ पार्नुपर्छ भन्ने सबैको नियत भइदिँदाखेरि हजुर हामी चाहिँ अलिकति पेलाइमा परियो क्या सर।
हजुर।
अब हामीले चाहिँ कहाँ गुहार माग्ने सर भन्नु त?
अब मैले बुझेँ तपाईँले भनेको कुरा। यो चाहिँ अब त्यो इन्डिभिजुअल व्यक्तिको कुराको भयो होइन, व्यक्तिको कुराले गरेर अब त्यसको अब सम्बन्धित निकायबाट ऊहरू काम कारवाही त्यसको आवश्यक ऊ पनि छानबिन काम कारवाही पनि भइरहेको छ। अब त्यसलाई नै अब हामीले अब तपाईँ हामी त कोही पनि होइन, अब त्यसलाई अब हामी त्यसलाई के गर्यो भने त्यसले इन्डाइरेक्टली हामीलाई चाहिँ असर गर्यो। अब हामी एज अ लगानीकर्ता
त्यो यस्तो प्रकाश व्यक्तिगत होइन, त्यो यस्तो माथि ठुलो ठालोलाई प्रति व्यक्ति 1-1 करोड घुस खान दिएर आएको जस्तो भयो त्यो।
ठिक छ, ठिक छ, ठिक छ सर। म त्यो होइन, अब त्यसलाई चाहिँ अब हामीले त्यसैलाई अब त्यो चाहिँ तपाईँ हाम्रो काम हो, त्यसलाई चाहिँ त भइरहेको छ, छानबिन भइरहेको छ, त्यसको काम कारबाही त्यसको सबै चिज भइरहेको छ त।
हस् sir, thank you sir, thank you sir.
गल्ती गरेपछि त मान्छेहरूले सजाय त एक दिन एक दिन त पाइहाल्छ नि।
यस्तो के त है, सुन्नु न, त्यो यस्तो अब सेभेनकोले खाने होइन, नेप्सेले खाने, चन्द्र ढकालले खाने, जो जो मेन मेन ठाउँमा छ
सरोज दाइ, म आउँछु, म आउँछु सरोज दाइ, पछि आउँछु, तपाईँ पछि आउनु। म पहिला आइको रियलजी अहिलेदेखि बस्नु भएको छ, भन्नुहोस्।
सर नमस्ते।
नमस्ते, भन्नुहोस्।
सरलाई म फलो गरिरहेको हुन्छु सर, सरको कुराहरू धेरै कुराहरू सुनिरहेको हुन्छु। हुन चाहिँ म नयाँ नयाँ हो होइन सर। एउटा सानो जिज्ञासा के भन्दाखेरि अब जस्तै सबै कम्पनीहरू म्याक्सिमम् कम्पनीहरूले बोनस सेयरहरू दिइरहेको हुन्छ होइन।
हजुर।
अनि उनीहरूले चाहिँ अब सुरुमा आइपिओ खुलाउँदाखेरि चाहिँ सर्टेन एमाउन्टको आइपिओ खुलाएको हुन्छ होइन सर। अनि त्यो चाहिँ अब बोनस सेयर दिँदाखेरि त त्यसको अब अभियसली त्यसको चाहिँ जुन सेयर एमाउन्ट हुन्छ त्यो बढ्दै जान्छ होइन सर। जुन नम्बर अफ सेयर हुन्छ नि त्यो बढ्दै जान्छ। अनि त्यसको कुनै लिमिट हुन्छ कि नै भन्ने कुरा क्या सर।
त्यसको ऊ हुन्छ नि त, अथोराइज क्यापिटल, उसको कम्पनीको अथोराइज क्यापिटल भन्ने हुन्छ नि त, उसले कति टोटल कति क्यापिटल अनि पेडअप का, अनि उनीहरूले बढाउँदै जानुपर्छ क्या, पुँजी पनि बढाउँदै जानुपर्छ त्यो बोर्ड अफ डाइरेक्टर्सको मिटिङबाट। त्यो एउटा लिमिट चाहिँ हुन्छ अथोराइज क्यापिटल भन्ने होइन, त्यसको लिमिट पनि बढाउँदै जानुपर्छ त्यो।
हजुर सर। अनि त्यतिसम्म अब त्यति टोटल त्यतिसम्म पुगेपछि अन्त फेरि बोनस सेयर दिनै मिलेन नि त सर कुनै पनि कम्पनीले, अनि त्यो त कसरी हुन्छ त नि सर होइन र?
होइन, तपाईँ हामीले बोनस सेयरमा यति धेरै चाहिँ हामीले उ गर्ने, यो हामी चाहिँ के भने प्रिमिटिभ स्टेजमा छौँ कि हाम्रो नेप्से नै प्रिमिटिभ, हामी लगानीकर्ता नै प्रिमिटिभ माइन्डसेट लिएर बसेका छौँ कि त्यो भएर हामीले bonus share bonus share bonus share भनेर कराउने हो कि। अब म पनि त्यही हो, म पनि त्यही हो, तपाईँलाई मात्रै भने होइन, because हाम्रो मानसिकता नै प्रिमिटिभ भयो क्या।
हजुर।
बोनस सेयरले केही पनि हुने होइन, बोनस सेयरले त खास घट्छ, त्यसको इपिएस अर्को वर्ष घट्छ बोनस सेयरले त, बोनस सेयर नदिनु भने त इपिएस बढ्छ। अब हामीले त्यो चाहिँ सोच्दैनौँ होइन।
एकदम।
अब हामीलाई अहिले तत्कालै चाहिँ ए बोनस सेयर आयो भनेर हामी खुसी मनाउँछौँ, हर्षित हुन्छौँ, यताउता त्यो भाउसाउ यताउता बढ्न त बेचिदिन्छौँ पनि। अब तर बोनस सेयरले हामीले चाहिँ डिभिडेन्ड यिल्ड हेर्नुपर्छ, त्यो ओभरअल डिभिडेन्ड यिल्ड चाहिँ कस्तो छ र ग्रोथ, यसको ग्रोथ चाहिँ जस्तो अब कुनै कम्पनीको अब अथोराइज क्यापिटलहरू, पेड अप क्यापिटल त सबैले हेर्ने भइहाल्यो होइन, टोटल यसले माथि बढ्दै उनीहरूलाई जस्तो कम्पनीको बिजनेस निड्सहरू भयो, रेगुलेटरी निड्सहरू भयो भने त त्यो त दुइटै बढ्न सक्छ नि त। बिओडीको डिसिजन गऱ्यो भने त पहिला त के हाम्रो यी कमर्सियल ब्याङ्कका पहिला त 50 करोडैबाट स्थापना गरे होइनन् यी सबै कमर्सियल ब्याङ्क, पहिलाका सुरुका कमर्सियल ब्याङ्क त 50 करोडबाट गरेका त हुन् नि। त्यसपछि अब राष्ट्र ब्याङ्कले भन्यो 2 अरब बना भन्यो, उनीहरूले त्यही अनुसारले आफ्नो अधिकृत पुँजी पेड अप क्यापिटल बढाउँदै गए, त्योबाट 8 अरब बना भन्यो, त्यो बढाउँदै गए। अब कुनै दिन यस्तो आउला 8 अरबलाई 20 अरब बढा भनेर आउनु, त्यो नै आउँछ। किन भन्दा यो चाहिँ देशको ऊ हो, निड हो, कन्ट्रीको निड हुन्छ, इकोनोमीको निड हुन्छ, त्यही अनुसारले नै बढ्ने हो क्या। अब तपाईँ हामीले बढा भनेर बढ्ने नै होइन, इकोनोमिकली इकोनोमीले नै माग्यो त्यो। हाम्रो एकदम मेगा प्रोजेक्ट्सहरू भयो हुने धेरै भयो, अब हाम्रो सानो कन्ट्री भयो भने मेगा प्रोजेक्टहरू धेरै भयो भने अब ब्याङ्कहरूको पेड अप क्यापिटल बढाउनु पर्छ। एउटै धेरै कन्सोर्टियमहरू जम्मा गर्नुभन्दा एउटै ब्याङ्कले नै अलिक 15-20 अरब लगानी गरोस् त भन्ने खाले त्यस्तो खाले ऊहरू डेभलप हुँदै जान्छ। अब इकोनोमी साइज त बढ्दै जान्छ नि हो। त्यो भएर अब त्यसमा चाहिँ तपाईँ हामीले खासै कन्सर्न त्यो चाहिँ ब्याङ्कहरूले उनीहरूले गर्छ, त्यो तपाईँ हाम्रो कन्सर्न भएन त्यसमा। हामीले के सोच्ने हो भने अब ओभरअल हेर्दा चाहिँ अब अहिले तत्काल हाम्रो मार्केट कन्टेक्समा हेर्दा चाहिँ अब बोनस सेयरै प्रिफरेबल छ। अब त म पनि त्यही हो, तपाईँ पनि त्यही हो, सबैजना त्यही हो, बोनस सेयरै आयो हामी खुसी हुन्छौँ। तर बोनस सेयरले एक्चुअल भ्याल्यु एडिसन गर्दैन, कम्पनीमा भ्याल्यु एडिसन गर्दैन बोनस सेयरले होइन। अब यही हो रियलजी, अब जति कुरा गरे नि अब यस्तो कुरा यस्तै हो। अब बढाउँछन् त्यो तपाईँ हाम्रो कन्सर्न, ब्याङ्कले आफै बढाइहाल्छन् नि, उनलाई अधिकृत पुँजी कति चाहिने, के पेड अप क्यापिटल कति चाहिने, यो सब उनीहरूले सब जानेछन्, सब बढाउँछन्, तपाईँ हाम्रो चिन्ताको विषय भएन त्यो है त।
हुन्छ सर, हुन्छ, thank you, thank you sir, thank you
रियलजी आएको त राजनजी न हो, राजनजी,
Sir, good morning, good morning sir.
Good morning. Morning walk सक्यो तपाईँको?
दौडिँदैछु सर म, हजुरको कुरा सुनिरहेको छु, पछि बोलौँला नि एकछिन है सर।
ल हुन्छ, ल म त्यसो आएको थिएँ हिमालजी न, हिमालजी, हिमालजी,
हिमालजीलाई आइस फ्रिज भएछ
हिमालजीको यसले अम्बिका पौडेललाई समात्न जानु पर्यो, एनटिसीको हाम्रो रिप्रेजेन्टेटिभ। अर्को असिमजी, ल भन्नुहोस्, तपाईँ नि यसो हिजो नि आइरहनुहुन्छ साइकल लिएर, साइकल लिएर जस्तो लाग्छ मलाई त। ल भन्नुहोस् असिमजी।
अनि माउन्टेन बाइक चलाउनु भएको छ।
हेलो।
खै साइकल त्यो, ल भन्नुहोस् ल साइकल, असिमजी भन्नुहोस्।
सर, यो अब क्वेसन त त्यही हो, अब यो मार्केटको जो डाइरेक्सन।
एन्सर पनि त्यो असिमजी, मेरो नि कुनै नयाँ छैन, तपाईँको जस्तो नयाँ मेरो पनि कुनै नयाँ छैन।
अब
नयाँ ल्याउने मान्छे म परिनँ, नयाँ आउन त राष्ट्र ब्याङ्कबाट नयाँ आउनु पर्यो। सेभनले अब यो सेभनले चाहिँ हामीले चाहिँ ब्रोकर लाइसेन्स ब्याङ्कहरूलाई दिने भनेर त्यो नयाँ चिज त्यहाँबाट आयो भने वाररै बढ्छ यो नेप्से, हेर्नुहोस्। अब राष्ट्र ब्याङ्कबाट केही नयाँ चिज आयो भने वाररै बढ्छ, अब त्यो नयाँ चिज बढ्दैन। अब अहिले अब उता पनि सेभनमा हाकिमै छैनन्, अब त्यहाँ अहिले आउने तत्काल आउने कुरै भएन। अब त्यो हामीले त्यस्तो हाकिमै नभए ठाउँको कुरा गरेर भएन। अब उताको हाकिम
सर, यो बोनस सिजनमा हरेक साल यस्तै हुन्थ्यो कि यो पालि मात्र हो? यो बोनस सिजनमा त यो मार्केट बढ्नुपर्ने होइन?
होइन, यो कस्तो हुन्छ भने असिमजी, अब पहिला पहिला पनि यो बोनस आउँछ भने यो बोनसको त्यो आउने एक्सपेक्टेड सबै प्राइसहरू चाहिँ फ्याक्टर इन भइसकेको हुँदो रहेछ क्या। पहिला पहिला नै हुने चाहिँ बेला बेलामा यस्तो हुन्थ्यो, जब डिभिडेन्ड डिक्लेयर गर्यो अनि घट्दै जाने प्राइस, त्यो पहिला पहिला नै भएको, अहिले मात्र भएको होइन। त्यो फ्याक्टर इन प्राइस चाहिँ पहिले फ्याक्टर इन भइसकेको हुँदो रहेछ त्यसमा, यो यिनीहरूको प्राइसमा। जस्तो हाम्रो अहिले जति बोनस डिक्लेयर गरेको त्यो प्राइस चाहिँ पहिल्यै जोडिसकेको हुँदो रहेछ कि बोनस यति आउने, यो ट्याक्टर मिलाएर त्यो कसले जाने हुँदो रहेछ त्यो मैले चाहिँ जानेको छैन। अनि यो चाहिँ यस्तै यस्तै हो, तर एकदम अलिकति मोर देन एक्सपेक्टेड बोनस डिभिडेन्डहरू आयो भने चाहिँ त्यसले चाहिँ फेरि थप ऊर्जा ल्याउँछ, त्यो चाहिँ हो, त्यो चाहिँ हो असिमजी, मैले यही भने। ल अर्कोमा सरोजजी कहाँ कहाँ, सरोजजी भन्नुहोस् ल, अब तपाईँ भन्नुहोस्।
ह्याप्पी फ्राइडे दाइ।
ह्याप्पी फ्राइडे टिजिआइएफ
अनि तपाईँ आज फ्राइडे अनि मनाउन नआएर कहाँ क्लब हाउसमा बोल्नुपर्छ दाइ?
भन्नुहोस् न, मेरै क्लबमा आउनु न, तर
म चाहिँ दरबारमार्गमा होइन, यता थमेलमा छु। अनि
अनि त नजिक वाकिङ डिस्टेन्सै रहेछ त, भइगयो त, वाकिङ डिस्टेन्सै रहेछ त,
एसडिएल विथ एसडिएल होइन।
वाकिङ डिस्टेन्सै रहेछ त। ठमेल दरबार भने त के जोडियो, त्यो जोडेकै वाकिङ डिस्टेन्सै हो त अनि।
के भन्नु दाइ यार, केही छैन, यसो दाइसँग माथि आएर हेलो दाइ भन्न आएको खासमा।
केही छैन, अब यस्तै हो, हुन्छ। म पनि यसो तपाईँहरूसँग
भन्नु चाहिँ के भन्नु न, यहाँ आइछ दाइ, यसो आइयो प्रकाश दाइलाई हेलो भन्न पाइयो होइन।
हजुर
यहाँ तल अब हाम्रो अर्जुन तिमल सेना सर हुनुहुन्छ पत्रकारजी, अनिखेर हाम्रो अर्को एकजना हुनुहुन्थ्यो
ऊ हाम्रो विपिनजी हुनुहुन्छ मोडरेटर, विपिनजी मोडरेटर हुन्छ। त्यो मैले त्यो यो गर्न जान्दैन।
होइन, अर्जुनजीको सुन्नु, अर्जुन सरको सुन्नु न, मभन्दा पछाडि हुनुहुन्छ।
ल ऊ विपिनजी हुनुहुन्छ नि त, विपिनजीले मैले त त्यो मैले गरेर त हुँदैन हुँदैन कि मैले फेरि धेरै स्कोर।
होइन, यी माथि हुनुहुन्छ।
अर्जुन ए अँ आउँछु, म आइहाल्छु ल। त्यसपछि त्यो ए अर्जुनजी त his the next. Yes Arjunji, Arjunji हजुर भन्नुहोस्, हजुर भन्नु
हजुर हस्, हजुर नमस्कार सबैलाई। अब गुड इभिनिङ। अब कोही अब देश विदेशमा हुने सबैलाई मेरो अब नमस्कार होइन। अब स्पिकर प्यानल, अडियन्स प्यानलमा सबैमा हुनेलाई अब सर्वप्रथम त म अब ह्याप्पी दसैँ भन्छु होइन। सबैलाई अब दसैँको शुभकामना।
होला, मेरो पनि तपाईँको नै राम्रो होस्।
ह्याप्पी सोह्र श्राद्ध हो, दसैँ त नवरत्न लगाएपछि हुन्छ सर।
सबैको दसैँ
सकिन्छ सर, सकिन्छ ल। अब ल ह्याप्पी दसैँ नै भन्न सुरु गरे हुन्छ ल। भन्नुहोस् भन्नुहोस् अर्जुनजी भन्नुहोस् तलको दर्शकहरूलाई।
अब दसैँ लगभग सुरु भएको छ होइन। अब दसैँले अब लाग्दैछ, तर अब अलिकति मार्केटको विषयमा अब थोरै अलिकति अब करेक्सन भएको छ होइन। अब यो करेक्सन चाहिँ स्वाभाविक हो। अब यसलाई म के भन्छु भने एउटा समुद्रमा ठुलो छाल आएपछि एउटा शान्त हुन्छ केही समय होइन, अनि त्यो फेरि अर्को छाल आउनलाई त्यो केही समय लाग्छ होइन, त्यो अर्को उछाल आउनलाई। अहिले भएको त्यही नै हो। अब हाम्रो सेयर बजारमा पनि एउटा उछाल आएको थियो, अनि उछाल आइसकेपछि अब यो शान्त भएको छ कि फेरि यो किन शान्त भएको छ भने फेरि अर्को उछाल आउनलाई शान्त भएको छ। त्यसो भएको हुनाले अब त्यस्तो मार्केट हेर्नुहोस्, अब यो ढिलो चाँडो अब हामीले सबै चिजबाट हेर्दाखेरि होइन, मैले त्यो इलियट वेभबाट पनि हेर्दाखेरि हाम्रो अझै हामी एउटा मिड टर्ममा छौँ भनौँ न, अब ठुलो बिचमा छौँ। अब त्यो इलियट वेभबाट हेर्दाखेरि अब यसको चाहिँ प्राइमेरी डिग्रीको एक्सटेन्सन वेब 5 भनेको लगभग लगभग 5500 नै देखाउँछ होइन। त्यो भएको हुनाले हामी यो 3000 2500 3000 भनेको अब यो चाहिँ हामी मध्यममा छौँ। अब एक स्टेप ब्याक हुन्छ, केही ब्याक हुन्छ बजार, त्यो एकैचोटि त्यसरी बढेर त्यो माथि गएको गइ गर्ने होइन होइन। यो बजार अब त्यसो भएको हुनाले अब कम्तीमा 2-3 वर्षलाई सोच विचार गरेर लगानी गर्नुभयो भने अहिले गरेको लगानीबाट तपाईँ कुनै कुनै हालतमा तपाईँ घाटा भएर म सेयरबाट डुबेँ सकिएँ भन्ने हुँदैन। हेर्नुहोस् होइन, तपाईँले कम्तीमा 2 वर्षलाई योजना बनाउनु भयो, म 2 वर्ष कसरी अहिले यो लगानीबाट कसरी ब्याज तिर्छु, कसरी चाहिँ त्यो चाहिँ अब मेरो कति लोनको कति इक्विटी हो, कति मेरो आफ्नो, त्यो तपाईँले फाइनेन्सियल प्लानिङ बनाउनु भयो 2 वर्षको लागि भने तपाईँले अहिलेको लगानीबाट तपाईँ कुनै हालतमा यो कुनै सेयर किनेर पनि भनौँ न, अब एकाध बाहेक एकाध साह्रै माथि गएका कम्पनीको त अब भन्न सकिएन होइन। त्यो बाहेक नोक्सान हुँदैन। अब आजको भोलिलाई नखोजौँ होइन। अब जस्तो अब हामीले एउटा अब जग्गा किन्छौँ होइन, घडेरी किन्छौँ, अब हाम्रो एउटा लामो सन्ततिलाई घर बनाएर बसौँला भनेर किन्छौँ होइन। हामीले सुन किन्छौँ, अब भनौँ न यसलाई अलिकति यही हिसाबले सेयर पनि एउटा सम्पत्ति हो होइन। यसलाई अब किनभने अब हाम्रो क्यापिटल स्ट्रक्चर, क्यापिटल मार्केट बल्ल विकास हुँदै गएको भएर सेयर किनेर हाम्रा पुस्ताले हामीलाई सेयर किनेर राखिदिएनन्। त्यसो भएको र हामीले के छ भने सेयर भन्ने कुरालाई अब यो लङ टर्म हो भन्ने कुरा हामीले सोचिएन के होइन। किनभने अब त्यो अब हाम्रो पुस्तेनी के थियो, अब हाम्रो सुन थियो होला, जग्गा जमिन थियो होला होइन, तर चाहिँ अब हाम्रो सेयर त कमैको छ नि त। त्यसो भएको हुनाले अब अलिकति सेयर भन्नेको अलिक नयाँ नौलो नै पनि भयो, अलिकति घट्यो भने अब पारिवारिक दबाब हुने यता हुने होइन, अब दायाँ बायाँ लो सेयरबाट भन्ने अब अलिकति अब यहाँ मैले त हेर्नुहोस्, अब यो सेयरबाट अलिकति ऊ हुने बित्तिकै मान्छेको तलमाथि हुँदा पनि कति हेर्ने दृष्टि पनि फरक पर्छ होइन। त्यसो भएको हुँदाखेरि मेरो भनाइ के भने कम्तीमा 2 वर्ष चाहिँ लाई ढुक्क तरिकाले एउटा फाइनेन्सियल प्लानिङ बनाएर सेयर किन्ने हो, राख्ने हो। अब 10-20%मा किनबेच गर्ने अलग कुरा हो, हेर्नुहोस् 20-30% अब बेच्ने किन्ने, नत्र भने कम्तीमा 2 वर्षलाई 50-60% तपाईँको पोर्टफोलियो होल्ड गर्नै पर्छ तपाईँले ठुलो बुल लिनको लागि, तपाईँले राम्रो प्रफिट लिनको लागि होइन। अब यस्तो चाहिँ तपाईँको चाहिँ अब जस्तो अब इन्डियाको मार्केट हेरौँ न, अब कहाँबाट कहाँ पुग्यो भनौँ न। अब यो सेयरको मूल्य भनेको त अब हाम्रो यो सेयर पनि हेर्नुहोस्, यो कुनै दिन अब यो भन्यो भने चाहिँ ऊ हुन्छ, तर चाहिँ अब होइन होला जस्तो पनि लाग्छ। यो अब यो 2-4-5 वर्षपछि त यसको यो इन्डेक्सदेखि 10,000सम्मको इन्डेक्स कल्पना गरेको छु मैले त नेपालको सेयर बजारको होइन। त्यसो भएको हुनाले हामी चाहिँ फर्स्ट स्टेज सेकेन्ड स्टेजमै छौँ के।
त इलियट वेभबाटै हेर्दा पनि हामी चाहिँ अब यो 2500 3000 भनेको त यो चाहिँ तपाईँको यो मध्यम स्तरमै भएको हुँदाखेरि यो लगभग अबको डबल चाहिँ त्यो नभएसम्म तपाईँको ठुलो करेक्सन चाहिँ अझै तपाईँको चाहिँ त्यसपछि भने अलिकति लामै करेक्सन जान सक्छ, 5000को आसपास पुगेपछि, नत्र भने त्यो बिचमा अहिले किन हामीले सेयर किनेर अब म सकिन्छ अब हामी सकिन्छ भनेर त्यो चाहिँ अब डुब्यो यस्तो भयो उस्तो भयो अहिले अलिकति घट्दाखेरि त्यो मानसिकता नल्याउँ होइन, त्यो ल्याउनु कुनै हालतमा पर्दै पर्दैन, तपाईँ ढुक्क हुनुहोस् होइन। त्यसो भनेर फेरि जस्ता पाए तस्तामा कम्पनीमा अलिकति बेस भएको कम्पनीमा हामीले लगानी गर्ने हो, अलिकति घट्यो भन्नेमा निराश हुने, अलिकति बढ्यो भन्दैमा फेरि उस अलिकति एक्साइटेड हुने पनि होइन। त्यसो भएको हुनाले अब यो सबै कुरा यस्तै हो, यसलाई सामान्य रूपमा लिनुपर्छ। फेरि यो घटबढलाई सामान्य रूपमा लिँदै अब नयाँ हुँदाखेरि अलिकति हामीलाई पनि हुन्थ्यो होइन, अलिकति हालेको थियो त्यत्रो ओहो त्यो पैसा गयो भन्ने हुन्थ्यो, तर त्यो नबेचेसम्म जाँदैन क्या। हेर्नु सेयरमा अब हामीले paper money, paper loss paper gain हुन्छ होइन, हामी जहिलेसम्म बेच्दैनौँ तहिलेसम्म त्यो चाहिँ लस पनि हुँदैन, अब गेन पनि हुँदैन। अब मैले पाएको इन्फर्मेसन मैले चार पाँचवटा ब्याङ्कभित्र अब मेरो जो साथीहरू पनि छन् अब आफूसँगै पढेका, उनीहरूसँग भन्दा उनीहरूले कार्तिकबाट ब्याज दर कुनै हालतमा बढ्दै बढ्दैन, बरु चाहिँ यहाँभन्दा त बढ्दै बढ्दैन, बरु 0.5 घट्ला यो चाहिँ भन्ने जस्तो पनि अब केहीले भनिराखेका छन् होइन। त्यसो भएको हुनाले ब्याज दर स्थिर रहन्छ, हेर्नुहोस् यहाँभन्दा माथि जाँदैन, राष्ट्र ब्याङ्कले जानै दिँदैन, जानै सक्दैन। किन भन्नुहुन्छ भने सेयर बजार मात्रै हेरेर भएन नि त, ब्याज बढ्ने बित्तिकै त भोलि गएर कस्ट बढ्छ, उद्योग धन्दा कसरी देशै चल्दैन नि। यो ब्याज त 10भन्दा माथि डबल डिजिटभन्दा माथि त उसले सेयर बजार मात्रै नहेरेर अन्य क्षेत्रलाई हेरेर पनि यो ब्याज दर माथि जान सक्दैन, हेर्नु जान दिँदैन, रोक्छ होइन। त्यो गरिहालेछ, त्यो भएछ भने हामीले सोधौँला नि, किन तपाईँले के आधारमा चाहिँ ब्याङ्कहरूले बढाउँछन् त्यसरी ब्याज होइन। लिक्विडिटी त अब तपाईँको पुनर्कर्जाको पैसा 2 खर्ब 1.5 खर्ब 2 खर्ब जाँदैछ होइन, अब विकास खर्चको पैसा 1.5-2 खर्ब जाँदा मार्केटमा 1.5-2 खर्ब पैसा हुन्छ अब कार्तिक मङ्सिरतिर हेर्नुहोस्। त्यसो भएको हुँदाखेरि यो ब्याज दर कन्ट्रोल हुन्छ होइन। सबै कुरा हुँदाखेरि अब यो अहिले केही समयलाई यो दसैँको अब अलिकति सबै सिचुएसनले गर्दाखेरि अलिकति तपाईँको चाहिँ यो तरलतामा दबाब परेकै हो, तर यो चाहिँ कार्तिक मङ्सिरतिर सहज हुने हुन्छ र यो चाहिँ ब्याज दर पनि स्थिर हुन्छ। अब बजार साह्रै तल आउँदैन होइन। अब त्यसो भएको हुनाले ढुक्क एकदम ह्याप्पी भएर दसैँ फेस्टिभलहरू मनाउने हो होइन, जो जहाँ जे भए पनि। त्यसो भएको हुनाले अब बजार तलमाथि भइहाल्छ, हेर्नुहोस् यो सामान्य हो, इन्जोय गर्ने होइन, अब त्यही नै हो। अब एकदम ओपन माइन्डले सोच्ने, अलिकति घट्यो अलिकति बढी नै हाल्छ भन्ने, घट्यो भनेर वरि हुने होइन। अब मैले यति नै भने। हस्, thank you very much Prakashji, मलाई बोल्न दिनुभएकोमा। अब अरू केही साथीभाइहरूको प्रश्न छ भने।
Thank you, thank you, thank you, thank you Arjunji for your contributions. अब लिसनरले सबैले सुनिहाल्नु भएको छ। अब डिस्क्लेमर अर्जुनजीकोमै हो, मैले त डिस्क्लेमर यसको अर्जुनजीकोमै हो डिस्क्लेमर। हामी फेरि अर्जुनजी नै हामी तपाईँ हामी जस्तै यसै हामी फेरि एक महिनापछि नि भेटिहाल्छौँ, तपाईँ हामी सधैँ भेटिरहने हो होइन। उहाँ नि हामी ओके it's okay, अब जे देख्नुहुन्छ त्यही भन्ने हो। अर्को हाम्रो निरजजी, I go with Nirajji now. Nirajji.
हजुर सर नमस्कार।
नमस्ते, भन्नुहोस् निरजजी।
अहिले मेरो खासै छैन सर, म सुनिरहेको छु अहिले। म एक दुईवटा कुरा पछि राखौँला सर अहिलेलाई।
हुन्छ ल, अर्को हाम्रो प्रसादजी आउनु भएको छ। प्रसादजी भन्नुहोस्। प्रसादजी।
Sir good morning.
ए गुड मर्निङ, गुड मर्निङ। ए हाम्रो राजनजी गुड मर्निङ भन्ने त राजनजी त होला नि अहिले।
सर अब अलिकति बोलाउन जे भने सेयर धेरै घटायो बेला केही भन्नुहोस् सर।
हो राजन, तपाईँ नै भन्नुहोस् एकछिन, 5 मिनट जति तपाईँ नै बोल्नुहोस् न राजनजी, मलाई थकाइ लाग्छ, म सुनिरहेको।
अब मार्केट धेरै घटेको छ, म दुई चारजनाको यहाँ कुरा नि सुनेको थिएँ। अब हाम्रो नेपालको चाहिँ अहिले अब यो धेरै घट्दाखेरि चाहिँ अब म एउटा कुरा के भन्छु भने हामी कहाँ चाहिँ हो डिभिडेन्समै डिपेन्ड भएको भएर हामीले चाहिँ अहिले यो घट्दाखेरि चाहिँ तपाईँले डिभिडेन्सहरू नै हेर्नुपर्ने अवस्था छ। किनभने काहीँ न काहीँ त्यो घट्दा पनि भोलि त्यो डिभिडेन्सले कभर गर्दै जान्छ, पछि फेरि अप ट्रेन्ड हुँदाखेरि त्यसले काहीँ न काहीँ रिकभर गरिहाल्छ होइन। तर भोलि फेरि अप ट्रेन्ड भयो भने चाहिँ हाम्रो चाहिँ लो क्यापहरू चल्छ होइन। अब आजको डेटमा हेर्ने हो भने चाहिँ तपाईँले डिभिडेन्स नै हेर्नुपर्छ, किनभनेदेखि अब भोलि कसरी फर्किन्छ थाहा हुँदैन। किनभने यो धेरै ड्रप भएको भएर भोलि फर्किँदाखेरि जुन पहिलाको स्क्रिप्टहरू फिल्टर पनि हुनसक्छ, किनभने जुन चाहिँ डिभिडेन्स नदिने खालको अलिकति ऊ भएको अलिक भोलाटाइल टाइपको, भोलाटाइल त डिभिडेन्समा पनि छ, तर त्यो चाहिँ लिन मिल्यो। तर डिभिडेन्स कम दिनेमा चाहिँ लिँदाखेरि चाहिँ भोलि फिल्टर पनि हुनसक्छ, नहुन नि सक्छ है, यसमा कुनै ग्यारेन्टी छैन। तर त्यसको लागि आफू यदि ब्याकअप गर्ने हो भने आजको डेटमा मेरो आफ्नो पर्सनल मैले गरेको चाहिँ भोलाटाइल भएको पनि डिभिडेन्समा चाहिँ राखेको छु। अब भोलि मार्केट अप ट्रेन्ड जब 7 दिन 10 दिनपछि बिस्तारै माथि जान थाल्यो, अनि त्यसपछि अलिकति थाहा भइहाल्छ ट्रेन्ड हामीलाई, अनि त्यसपछि बिस्तारै बरु त्यसमा सिफ्ट गरे हुन्छ। अब हेर्नुहोस्, अब एउटा कुरो त्यो हामीलाई थाहा पनि छ, अब डिभिडेन्स वर्षमा एकचोटि आउँछ, भोलाटाइलले तपाईँलाई चाहिँ पऱ्यो भनेदेखि 3 दिनमै कमाइदिन्छ, त्यो 10% 20% 15% भनौँ न कमाइदिन्छ होइन। त्यही भएर हामीले एकदम क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भने हामीले रेगुलर इन्डेक्स हेर्नु पऱ्यो, रेगुलर होइन। धेरै स्क्रिप्ट किन्नु भएन, एउटा सेक्टरको म्याक्सिमम् 2टा स्क्रिप्ट किन्नुहोस् होइन, 2टा 3टा, त्योभन्दा बढी नहोस्। त्यसको के फाइदा छ भने हामीले रेगुलर त्यसलाई मोनिटर गर्न सक्छौँ, त्यसको न्युज के आएको छ, मार्केटमा के छ, त्यसको पहिला कसरी दियो, बोनस हिस्ट्री के थियो होइन, त्यो कसरी ग्रोथ भइरहेछ। किनभने धेरै स्क्रिप्ट भएपछि मान्छेहरूले भन्छ नि धेरै स्क्रिप्ट राखेको छु मैले 25वटा 30वटा, त्यो नगर्नुहोस्, 8वटा 9वटा म्याक्सिमम् टोटलमा अलिकति डिभाइड गरेर चाहिँ डाइभर्सिटी गरेर राख्यो भनेदेखि त्यसमा हामीलाई फाइदा छ, हामीले रेगुलर मोनिटर गर्न सक्छौँ। अब अर्को एउटा कुरा चाहिँ म के भन्छु भने हाम्रो अर्जुन सरले भनेको कुरामा, सरी अर्जुन सर, हाम्रो अब इन्डियाको र हाम्रोमा चाहिँ एकदम फरक छ। हेर्नुहोस्, इन्डियाको 60,000 भयो भने नेपाल चाहिँ त्यो चान्सै छैन होला, फ्युचरमा पुग्ला त्यो 10 वर्ष 20 वर्षपछि। इन्डियाको चाहिँ वर्ल्ड वाइज तपाईँ हेर्नुभयो भने धेरै कन्ट्री युएसए जहाँ पनि अर्थतन्त्रमा डिपेन्ड हुन्छ होइन। हाम्रोमा चाहिँ आजको डेटमा नि हेऱ्यो भने होला सर्टेन एमाउन्ट अर्थतन्त्रमा डिपेन्ड भएको होला, नत्र भने हाम्रो हेर्नुहोस् इन्डियामा एउटा प्लस पोइन्ट के छ भने एनआरआईले पनि इन्भेस्ट गर्छ होइन, उनीहरूको ठुलो छ त्यहाँ भोल्युम। अब इन्डिया त यति ग्रोथ छ तपाईँको वर्ल्ड वाइज, तपाईँ जुनसुकै ठाउँमा जानुहोस् सर, हजुरलाई पनि थाहा छँदैछ, जुनसुकै देशमा जानुहोस् इन्डियाले नै कभर गरेको छ, चाहे उसको बिजनेस होस्, चाहे लोकल उसमा पसलमा होस्, चाहे स्यालुनमा होस्, हरेक ठाउँमा उनीहरू छ। उनीहरूको बिजनेस यति ग्रोथ छ कि उनीहरूको त्यसले गर्दा पनि एकदम माथि गएको हो होइन। हाम्रोमा चाहिँ अब त्यो चान्सेस धेरै पछि जाला त्यो फ्युचरमा, आजको डेटमा त त्यो चान्स म देख्दिनँ होइन, पछि पछि बिस्तारै होला। अनि हाम्रो इकोनोमिक्समा त्यत्रो इफेक्ट गर्ने पनि देख्दिनँ क्या। अब भनौँ न, इमेजिन गरौँ न तपाईँ, हामीमा अहिले पनि के डर देखिन्छ भने एउटा साधारण कुरा गर्दा पनि ब्याज बढ्न लाग्यो भनेर हाम्रो चाहिँ इन्डेक्स घट्दैछ भनेपछि हामी त अर्थतन्त्रमा डिपेन्ड छैन भन्ने देखियो नि। जो मान्छेले सेयरमा मार्केट लगाएको छ उसले चाहिँ 2% 1% ब्याज बढ्न थाल्यो भनेर हाम्रो इन्डेक्स घट्ने भनेपछि त हामी कति तल छौँ भन्ने कुरो त त्यसबाट थाहा हुन्छ कि। त्यही भएर यो टाइम चाहिँ एकदम लाग्छ हामी कहाँ होइन, मार्केट चाहिँ माथि नै जान्छ किनभने हामी कहाँ अनलाइन सिस्टम भएको भएर अब बिस्तारै ट्रेडहरू बढेकै छ होइन। अब आजको डेटमा चाहिँ मेरो आफ्नो पर्सनल चाहिँ के छ भने डिभिडेन्ड्सहरूमा चाहिँ राख्नुहोस् होइन, अनि जब अब 10 दिन 15 दिनपछि बिस्तारै ट्रेड हुन्छ हेर्नुहोस्। तर नयाँ न्यू कमरलाई चाहिँ म के भन्न थाल्छु भने तपाईँ आफ्नो स्मार्टफोन छँदैछ, सबै न्युजहरूलाई चाहिँ राख्नुहोस्, मैले रेगुलर भनिराखेँ, पुरै न्युजहरूलाई लाइक गर्नुहोस्, चाहे फेसबुकमा होस्, एउटा न्युजको कुरा नसुन्नुहोस्, हरेक न्युज बायस हुन्छ, एटलिस्ट 5वटा 10वटा न्युजहरूलाई चाहिँ लाइक गर्नुहोस्, ट्याली गर्नुहोस् कुन चाहिँ राम्रो। प्लस तपाईँले अरू कुरा त अब यो अरू नर्मल व्यक्तिहरूले बोल्ने कुराहरूमा नि एकदम ख्याल गर्नुहोस्, किनभने हरेक मान्छेले स्क्रिप्ट कुरा गर्दा आफ्नो बायस कुरा गर्छ। सबै क्लब हाउस छिर्नुहोस्, तपाईँले चाहिँ पुरै क्लब हाउस छिर्ने हो, आफ्नो बोल्या सुन्ने हो, आफूले टेक्निकल्ली बुझ्ने हो, आफैले उ गर्ने हो। म यही भन्न चाहेँ। Thank you Prakash sir.
Thank you Rajanji for your contribution. Now I go with Prasadji. Prasadji.
हजुर सर, गुड इभिनिङ, नमस्ते।
भन्नुहोस् प्रसाद, एकछिन तपाईँ भन्नुहोस्।
होइन, त्यस्तो भन्ने केही पनि छैन सर। यहाँनिर
भन्नुहोस्, अब पर्सि के हुन्छ, आइतबार के हुन्छ, केही न केही त भन्नु पर्यो।
मलाई सर, मलाई थाहा छैन सर।
होइन, तपाईँलाई के लागेको छ त्यो त भन्नुहोस् न।
म अहिले भन्ने कुरामा भन्छु। अर्जुन सर सुनिरहनु भएको छ? अर्जुन सरलाई एउटा मैले त्यो आज क्यापिटलमा एउटा न्युज आएको रहेछ, त्यो न्युज बारेमा सरले केही capitalnepal.com
के थियो प्रसादजी?
अर्जुन सरले म भन्छु, अर्जुन सर हजुरले त्यो capitalnepal.com आएको न्युज हजुरले हेर्नु भएको थियो?
के थियो त्यो भन्नुहोस् न, त्यो हेरौँला के रहेछ, मैले नहेरेको।
त्यहाँ चाहिँ अर्थमन्त्रीको दबाब पछि 4-12 करोडको सीमाबारे गभर्नर लचिलो बन्ने सङ्केत भनेर यो आजको डेटमा आएको रहेछ होइन। अनि यो न्युजको चाहिँ कतिको आधिकारिकता के हो कसो हो तपाईँलाई अलिक थाहा छ नि त न्युजको मान्छे।
हजुर हजुर। अब यस्तो छ हेर्नुहोस्, अब त्यो के कति हो भन्ने कुरा त अब त्यो समाचार बनाउनेलाई सबभन्दा बढी आधिकारिक त उसलाई थाहा हुन्छ होइन। अब जहाँसम्म मैले मेरो विचारमा अब मैले जति राष्ट्र ब्याङ्कमा कुरा गरेको छु, अर्थमन्त्रीको सल्लाहकारहरूसँग नि मैले दुई चारपल्ट कुरा गरेका थिएँ अब होइन। अब उनीहरू स्टक मार्केटप्रति सिरियस त अभियसली छन् होइन, सेयर बजारमा अब यो डाउन हुँदाखेरिको अवस्था के हुन्छ भन्ने कुरामा चाहिँ उनीहरू चाहिँ सिरियस चाहिँ छन् हेर्नुहोस् होइन। अब यो बजारमा कसरी स्थायित्व दिने भन्ने उनीहरूको चाहिँ बढी फोकस हुन्छ। बजार धेरै तल पनि नघटोस् होइन, साह्रै धेरै उत्ताउलो तरिकाले नबढोस्, बजारमा स्थिरता हुँदै अब बजारले जुन आवश्यक अनुसार जाओस् माथि भन्ने चाहिँ अब नियामक निकाय राष्ट्र ब्याङ्कको उनीहरूको हुन्छ। अब त्यो हुन्छ। अब त्यो सिधै उहाँलाई अब त्यो अर्थमन्त्रीले तपाईँको जुन चाहिँ लेखिया छ, तपाईँले जुन सोध्नुभयो अर्थमन्त्रीले सिधै गभर्नरलाई दिए नदिएको अब भन्ने कुराको त्यस्तो आधिकारिक मसँग न्युज छैन होइन। अब कोभिडको कारणले बिदा बसेको भन्ने सम्म चाहिँ अब त्यो आएको छ, अब बिदा बस्नु भएको पनि होला होइन। अब फेरि अब विगतमा हेर्दा अब त्यसरी अब कुनै कुनै अर्थमन्त्री र गभर्नरको बिचमा टसल नभएको पनि होइन, त्यसो भएको र अब त्यो हुन पनि सक्ला अथवा त नहुन, अथवा अब त्यो बिदामा बसेकोलाई अब न्युज एङ्गलमा अथवा अब त्यो अब केही मोडिफाई पनि हुन पनि सक्न सक्छ होइन। अब त्यसो भएको मैले अथवा त्यो नहोला रियालिटी पनि हुनसक्छ। त्यसो भएको हुनाले त्यसको ठ्याक्कै यही भनेर मैले भन्न त सकिनँ, तर मेरो विचारमा सिरियस चाहिँ छन् है उनीहरू चाहिँ। अब अलिकति सरकारमा चाहिँ दबाब चाहिँ मार्केट अलिकति उस भइसकेपछि भोलाटाइल भएपछि त्यो दबाब चाहिँ पर्छ है, त्यो नियामकलाई चाहिँ केही न केही हिसाबले उनीहरूलाई दबाब चाहिँ पर्छ। अब त्यसमा सत्यता हुन पनि सक्छ नहुन पनि सक्छ। मैले यति नै भनेँ।
प्रसाद, ल प्रसादजी, मैले नि पढाएको छु त्यो होइन, that is all rumour, त्यो that is all rumour, त्यो रुमर त्यस्तो पछाडि हामी लाग्नुहुन्न, त्यस्तो पछाडि लाग्नुहुन्न।
हजुर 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 हजुर।
यदि हुने नै भयो भने, त्यो सिलिङहरू चेन्ज हुने नै भयो भने राष्ट्र ब्याङ्कले आफ्नो नियमित प्रक्रियामा जुन फर्स्ट क्वार्टर रिभ्यू हुन्छ नि त्यो बेलामा गर्ने, यो सबै चाहिँ ती सबै रुमर्सहरू हुन्, त्यस्तोको पछाडि हामी लाग्नुहुन्न। अर्को कोही साथीहरू आउनु न, अर्को चाहिँ म अर्को बिफोर I यहाँ त पुरानो सबै साथी सकिन लाग्नुभयो, नयाँ साथी चाहिन्छ मलाई त। मोर ओपिनियन्स, मोर उहरू भ्युजहरू भयो भने हाम्रो थिङ्किङ होराइजनहरू बढ्दै जान्छ, चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभबाट हामीले सोच्न सक्छौँ। त्यो भएर तल हुने सबैजनाहरू आइदिनुहोस् न माथि, यसो ह्यान्ड रेज गर्नुहोस्, माथि आइदिनुहोस्। मलाई त को के भन्ने नि मलाई थाहा हुन्न।